अब एमसीसी गर्ने एउटा छ, हेर्नु त घाममा को पर्यो हिजो। यत्रो भिडमा पनि अब आउन खतरा भइसक्यो, किनभने कसले खुकुरी लिएर बसेको हुन्छ, कसलाई के रिस उठेको छ, अन्तर्वार्ता दिएन भने रिस उठ्छ यहाँ त।
हो, सही हो।
त्यस्तो छ। ल हेर्नुहोस्, हो कि हो, आयो तलबाट, गाह्रो छ यस्तो।
बुझाइ भइहाल्छ।
अब सांसद हुनको लागि महिला हो भने एउटा शर्त, पुरुष हो भने अर्को शर्त, संसारलाई थाहा छ। अनि कसरी म सांसद हुन्छु, मन्त्री हुन्छु लु भन्नु त? गगन थापाहरूलाई त यहाँ मन्त्री हुन दुरूह भइसक्यो। कत्रो आवाज थियो हिजो गगन थापाहरूको, अहिले गगन थापाको आवाज सुनिन्छ? शेरबहादुर आज छैन भोलि छैन भन्थे, अहिले के भयो त? बैठक नै खुला गरिदिए। बैठक खुला गर्दाखेरि त गगन थापाहरू आफै भुङ्गै रहेछन् त्यहाँ। त्यसको चारवटा आधार हुन्छ भनेको छु मैले, नाता, पैसा, व्यभिचार, फरेन। पाँचौँ कारणले एकजनाले एउटा पनि पद पाएको छैन, त्यो व्यक्ति को हो मलाई भनिदिनु त? कसले के पद पाएको छ नेपालमा? यो चारवटा पाँचवटा कारणले कसले के पद पाएको छ यहाँ? पार्टीभित्र नातेदारी नभइकन पाइन्छ कुनै पद?
पाइँदैन।
त्यो बेकारको कुरा हो नि त्यो। अब मैले यो बाटोबाट अनि कुन चाहिँ पद पाउँछु होला ल भन्नु त? युवा युवा, अब युवाको पाला आयो, युवा अगाडि बढ्छन् भन्थे, बढे त? बरु टाउको काट्न अगाडि बढ्दो रहेछ युवा त त्यहाँ। अब यसबाट कहीँ पुगिन्छ? यो कहीँ नपुग्ने बाटो, यो नगरौँ, मिलेर बसौँ, इतिहासको सही समीक्षा गरौँ र भोलिको बाटो निर्दिष्ट गरौँ, त्यसले हामीलाई ठिक ठाउँमा पुर्याउँछ भन्नुहुन्छ। अब कहाँबाट हुन्छ? हाम्रो त्यो सिस्टमै छैन, गम्भीरता हाम्रो छँदै छैन, अब कहाँबाट हुन्छ त त्यस्तो कुरा? हामीलाई नै त्यो कुरा थाहा थिएन। भरे त उनीहरू त हामीलाई त सिङ्गापुरसँग बेत्ता रहेछन्, मलायासँग बेत्ता रहेछन्, चाइनामा पनि उनीहरूले त्यो त्यही गरेका रहेछ त्यो। अब हाम्रो चाइनासँग कुनै वार छैन, अर्जेन्टिनाको कुरा अघि आइहाल्यो, यो सब कुरा हामीलाई केही पनि थाहा थिएन। मलाई चाहिँ धन्य के छ भने यो सब कुरा मैले थाहा पाएँ यो मुभमेन्टमा लागेर। केही एकदम ट्रुली स्पिकिङ केही पनि थाहा थिएन। यो कसरी लैजान्छ, कहाँ लगेर लडाउँछ, यो मलायामा ए के के भन्थे, सुनको गहना भन्थे, लाउरेको टिनको घर भन्थे, बुटजुत्ता भन्थे, सर केही नै थाहा थिएन हामीलाई। भरे कुरा के रहेछ भने त्यहाँ पेट मात्रै पाल्दा रहेछन् उनीहरू, त्यहाँबाट ट्रेन भयो, 15 वर्ष सर्भिस गरेपछि त्यतिकै पठाइदिँदो रहेछ। अनि उनीहरू उता ब्रुनाई भए ठाउँमा जाँदा रहेछन्, सिङ्गापुर जाँदा रहेछन्, कहाँ जाँदा रहेछन्, त्यहाँ गएपछि अलिकति पैसा आउँदो रहेछ। त्यहाँबाट आएको पैसाबाट बुटोल र धरानमा चाहिँ उनीहरूले घर हालेका रहेछन्। कथा त यो पो रहेछ त। यहाँ भुपू साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई भन्छु यो तपाईँहरूको कारणले आएको छ, तपाईँहरूको झगडा, तपाईँहरूलाई नेता हुने यहीँका नेता जस्तो कि यिनीहरू आखिर नेपालीका छोरा त हुन् न, जति गफ गरौँ न नेपाली भन्ने जहीँ गए पनि नेपाली हुँदो रहेछ भन्ने मेरो अनुभव छ। झगडा गर्ने, लडाइँ गर्ने, कुरा काट्ने यस्तो हाम्रो आनी बानी देखिएको छ। अहिले एनआरएन कतिचोटि भन्ने थियो यहाँ, एनआरएनको कामै झगडा गर्ने र बोतल हान्ने भएको छ। एनआरएनको अध्यक्ष त तिनवटा छ, जसरी यहाँ तिनवटा उप प्रधानमन्त्री हुन्छ, जसरी यहाँ आलो पालो प्रधानमन्त्री हुन्छ। अब हाम्रो भुपुको पनि अहिले कति भयो ल भन्दा 8वटा भयो क्यार।
कि अझै बढी भयो?
ल हेर्नुहोस्, 8वटा त किन चाहियो 8वटा सङ्गठन ल भन्नु त? भुपुहरूको हक हितको लागि हो भने किन चाहियो? मलाई आज बिहान मात्रै डाक्टर चन्द्र गुरुङले पोखराबाट फोन गरिराखेको थियो, स्याङ्जा जिल्ला अदालतमा, नोट गर्नु होला ल ल। अनि आफ्नै विरुद्धमा चाहिँ जाली वकिलहरूसँग गएर न्यायालयमा गएर ल हेर त यिनीहरू यस्ता फटा बेमानहरू। अनि यो कसलाई, यो कसको, यो ब्रिटिसको षड्यन्त्र भन्ने, यो छेत्री बाहुनको षड्यन्त्र भन्ने के हो यो? मलाई के लाग्छ भने यो कारणले पनि हामी ठिक ठाउँमा आउन सकेका छैनौँ। त्यसपछि यो कुरालाई हामीले एकदम ठिक ठाउँमा ल्याउने प्रयास गर्नु पर्यो। अब परस्परमा झगडा गर्ने होइन, एक ठाउँमा उभिने र एक मतले आवाज दिने। पहिला इतिहासको सही समीक्षा गर्ने, इतिहासलाई सही रूपमा बुझ्ने, त्यो आधारमा हामीले न्यूनतम आधारहरू खडा गर्ने, एकले अर्कालाई निषेध गर्ने जस्तो काम बन्द गर्ने, एकले अर्कालाई सहयोग सद्भाव कोअपरेसन गर्ने र साझा रूपमा विषयहरूलाई चाहिँ त्यहाँ उठाउने। उसलाई थाहा छ यिनीहरू यता गर्छन् उता गर्छन्, दुई पैसा गोजीमा हालिदियो अथवा इत्यादि गरिदियो भनेदेखि यो सबै छोडिहाल्छन् भन्ने कुरा उसलाई राम्रोसँग थाहा छ। डिभाइड एन्ड रुल भनेको त्यही हो। इतिहासदेखि उनीहरूले यही गरेको छ, अहिले पनि उनीहरू यही गर्नेपट्टि छन्। त्यसपछि म यो दोहोरो नागरिकता अथवा वंशजको नागरिकता अथवा नागरिकताको नियमितताको बारेमा कुरा गर्न चाहन्छु, जुन कुरा चाहिँ आजको मुख्य विषय भयो। यसलाई नै लिएर एनआरएनका साथीहरूले मलाई लन्डनमा बोलाए। म त एनआरएनका साथीहरू हुन्, अब लन्डनमा बोलाए भनेर यत्रो नाक पारेर गएँ। सामान्यतया नेपालीहरू आफ्नो जातिको, आफ्नो भाषाको, आफ्नो लिङ्गको, आफ्नो पार्टीको यिनीहरूको बुद्धि सम्झिँदाखेरि त मलाई ठाउँमा ठाउँ हान्नु जस्तो लाग्छ क्या मलाई, त्यस्ता छन्। अब बोलाएपछि त बोलाए, राम्रै कुरा भयो, एनआरएनको पनि बुद्धि आएछ भने जस्तो लाग्यो। लन्डन हिथ्रो पुगेँ। हिथ्रो पुग्ने बित्तिकै त पहिलो प्रश्न के गर्छन्, तपाईँ यो कार्यक्रममा किन आउनुभयो? अनि किन यो कार्यक्रममा आउनु हुँदैन? एनआरएनको कार्यक्रममा एनआरएनका साथीहरूलाई बोलाए आएँ। मलाई नेपाली भए पुगिहाल्छ, मलाई जाति चाहिँदैन, भाषा चाहिँदैन, धर्म चाहिँदैन, लिङ्ग के चाहिँदै चाहिँदैन के मलाई, नेपाली भए पुग्छ। बोलाए आएँ, होइन यो कार्यक्रम त हाम्रो होइन भन्यो एउटाले। अनि कसको हो त यो कार्यक्रम भने फेरि मैले, कसको कार्यक्रम हो यो? यो कार्यक्रम त शेष घलेको हो पो भन्छ त केटो त। अनि क्या हो यो शेष घले भने के हो भने मैले, यो नेपाली होइन यो शेष घले भन्ने। भरे त कुरा के रहेछ भने त्यो एनआरएन युके त विभाजित भएर चिरा चिरा भइसकेको रहेछ। त्यसमध्ये एउटाले मलाई बोलाएर रहेछ। हामीले भारतको हकमा के भनेको भने रेसिप्रोसिटी आधारमा गरौँ नि त, तिम्रो चेलीलाई यहाँ आउने बित्तिकै नागरिकता दिनुपर्ने हो भने हाम्रा चेलीहरू पनि जो उता जान्छन् तुरुन्त नागरिकता दिने गरौँ न त भन्दा अँ हुँदैन अरे। उनीहरूका चेली चाहिँ आएकै भोलिपल्ट नागरिकता दिनुपर्ने, हाम्रा चेलीले चाहिँ 7 वर्ष पर्खिनु पर्ने भने त मिलेन, किनभने त्यहाँ त सोनिया गान्धीले पनि पर्खिनुपर्छ, सजिलो छैन त्यहाँ त। भनेपछि सिस्टमहरू त हुन्छन् हरेक देशमा। त हाम्रो नेपाल र ब्रिटेनको बिचमा नि त्यो गरौँ नि त। यदि ब्रिटेनले दोहोरो नागरिकता दिने सिस्टम गरेको छ भने नेपालको हकमा नेपालीलाई दोहोरो नागरिकताको एउटा सम्झौता नै गरौँ। त्रिपक्षीय सम्झौता हिजोको हकमा हुन सक्छ भने आजको हकमा पनि गरौँ न त, हामी किन नगर्ने? अब म निष्कर्षतिर आउँछु र के सुझाव राख्न चाहन्छु भनेदेखि यसलाई लिएर हामी एउटा गम्भीर राष्ट्र अस्पताल खोलेका छन् तर निजी क्षेत्रका, खालि जनतालाई तान्ने लुट्ने। हाम्रा चाहिँ ऊ बाल अस्पतालमा एउटा बच्चा लिएर गएको एकजना महिला 4 घन्टा पर्खिँदाखेरि पनि पालो पाइनन्, त्यो बच्चा त्यहीँ मर्यो। सुत्केरी हुन नसकेन, करिडोरमा महिलाहरू जीवन फाल्छन्, सडकमा उनीहरूले मर्नुपर्छ। त्यसलाई व्यवस्थापन गर्ने प्रणाली पो लोकतन्त्र हुन्छ त, बाँकी सब गफ हो नि, गफ त जति लामो गरे पनि हुन्छ। त्यसो भएको हुनाले साथीहरूसँग म एउटा रिक्वेस्ट के गर्छु भने सबभन्दा पहिला आफूहरू बिचको अन्तर्द्वन्द्वलाई कम गर्नुहोस्, आफ्नो विरुद्धमा मुद्दा मामिला गर्ने प्रक्रिया तुरुन्तै छोड्नुहोस् र यसलाई प्रोफेसनल बनाउनुहोस्।